आज कढी बनाउने के, आज दहीको कढी। सबजना महीको कढी बनाउँछ, म दहीको कढी बनाउँछु। दही यति दही छ। सबजना महीको बनाउने गर्छ, म दहीको नै बनाउँछु। यसलाई अब फेट्ने। यो चामलको पिठो, बेसनको पिठोमा पनि हुन्छ। यो चामलको, मसँग बेसन थिएन, त्यही भएर चामलको पिठोमा अलिकति बेसार, धनियाँ धुलो, खुर्सानीको धुलो, नुन स्वाद अनुसार, अनि पानी राखेर घोल्ने यसलाई पातलो। यसरी घोल्ने, पातलो, एकदमै पातलो हुनुपर्ने। अझै पानी चाहिन्छ यसमा। अनि त्यसपछि पकाउनु पर्छ। कराहीमा खुर्सानी, तेल तातो भइसक्यो, खुर्सानी एउटा हातले तोड्न गाह्रो हुन्छ। तेजपत्ता, जिरा सब राख्ने, प्याज, पाकिसकेछ। अब यसमा अघिको चामलको पिठोमा मसलाहरू घोलेर राखेको थिएँ, त्यो अब राख्ने। यसलाई अब पकाउने, एकैछिनमा पाक्छ यो। यो दही राख्ने, यसलाई मिसाउने। अब यसलाई चलाइराख्ने, नचलायो भने फाट्छ यो। तबसम्म बोइल नआए पनि तबसम्म चलाइराख्ने, उम्लिन्छ, त्यसपछि छोडिदिने। यसरी चलाइ अब भइसक्यो। अब यो बोइल आयो, उम्लिरहेछ मजाले। त्यो चलाइराख्नुपर्छ, नचलायो भने त्यो फाट्छ कि। दहीको हुन्छ नि, महीको चाहिँ फाट्दैन, दहीको चाहिँ फाट्छ यो, त्यही भएर चलाइराख्ने। यस्तै रेडी कढी रेडी भयो कढी। अब कढी भात खाने अब। ल, रेडी।